हिन्दू राष्ट्र नेपालको, तीर्थमय नेपाल आमाको, समस्त गौ माताको, राष्ट्रदेव पशुपतिनाथको, हिन्दू राष्ट्र नेपालको। म यस शान्ति वाटिकामा एक वर्षसम्म त्यहाँ अनसन बसे, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर। गौहत्या भएको थियो, त्यो गौहत्याको टुर बाछीलाई पनि लिएर म त्यो अनसनमा बसेँ। त्यो बाछा हुर्केर अहिले उही गौशालामा छ, नन्दी गौशालामा। त्यति बेला सुत्केरी गाई मारिएको थियो, त्यो अन्याय सहन नसकेर हिन्दू राष्ट्र पनि चाहियो, गाई काट्न पाइँदैन देशमा भनेर तराईदेखि आएर म यो शान्ति वाटिकामा अनसन बसेँ। त्यो अनसनमा बस्दा मलाई बहुत कष्ट भएको थियो, बहुत दुःख भएको थियो। करेन्ट लगाएर राज्यले, सरकारले मलाई त्यहाँबाट उठाएर लिएर गयो। तर त्यो यज्ञमा एउटा यस्तो पात्र उहाँ पनि हुनुहुन्थ्यो जसले त्यो यज्ञमा बसेका स्वयंसेवकहरूलाई पानी पियाउनदेखिबाट लिएर बसेका युवाहरूलाई खानपिनदेखि लिएर त्यहाँ बसेका सारालाई सेवा गर्न हाम्रो विजय कृष्णमूर्ति महाराजजी पनि त्यो कार्यमा पुग्नु भएको थियो। त्यहाँदेखि नै यस्ता धार्मिक अनुष्ठानहरूमा उहाँहरूले सघाउँदै आउनुभएको हो। उहाँलाई मैले त्यतिखेरदेखि नै जानेको हो। हेर्नुहोस्, यही पनि आफ्नै घर परिवारलाई पनि खुसी बनाउन सकिँदैन। मैले भने नि अघि, कतिपय कुरा चित्त बुझेन भने कतिपय कुरा आफ्नैले पनि विरोध गर्न सक्लान्, त्यो आफ्नो ठाउँमा छ। तर म एउटा कुरा अनुरोध गर्न चाहन्छु, यो परम मङ्गलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भगवान श्रीमन नारायणको असीम कृपाले गर्दा आज भगवान श्री पशुपतिनाथको प्राङ्गणमा, भगवान श्री भोलेनाथको काखमा यत्रो प्रकारको एउटा विशाल ऐतिहासिक कोटी होमको आयोजनामा यो दासलाई यहाँ आउने अवसर जुर्यो। यस श्री पशुपतिनाथ ऐतिहासिक कोटी होमका प्रमुख आयोजक मानव सेवा फाउन्डेसनका अध्यक्ष परम पूजनीय विजय कृष्णमूर्तिज्यू महाराजको निमन्त्रणालाई स्वीकार गरेर यस यज्ञलाई यति व्यवस्थित ढङ्गबाट एक महिनासम्म यस यज्ञलाई निरन्तर चलाउनु हुने यस आयोजक कमिटी, भन्नुपर्दा यस यज्ञमा मलाई निमन्त्रण गर्नुहुने आदरणीय महाराज श्री विजय कृष्णमूर्तिजी महाराज प्रति म हार्दिक कृतज्ञता, धन्यवाद, साथै यस कार्यक्रम सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। साथै यस कोटी होम यज्ञमा यत्रो यो कार्यक्रममा व्यवस्थापनमा लागि पर्नुहुने सम्पूर्ण आयोजक कमिटीका महानुभावहरू, दाजुभाइहरू, हाम्रा सम्पूर्ण कलाकार गुरुजनज्यूहरू, यसैगरी यस महायज्ञमा स्वयंसेवकको भूमिकामा, विभिन्न सुरक्षाको भूमिकामा महाकाल सेना लगायत विभिन्न धार्मिक सङ्घ सङ्गठनहरू लगायत विभिन्न धार्मिक यहाँ अनुयायीहरूको, भोलिन्टियर्सहरूको उपस्थिति रहेको छ। तपाईँहरू जस जसले यस यज्ञ सफलताको लागि पाइला पाइला यहाँ चालेर खट्नु भएको छ, यस यज्ञलाई सफल पुर्याउनको लागि तपाईँहरू लागि पर्नु भएको छ, तपाईँहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्। म भगवान्सँग यही आशीर्वाद माग्न चाहन्छु। र समादरणीय भक्त सज्जन वृन्दहरू, म हजुरहरूमा एउटा कुराको ध्यान आकर्षण गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला सबै। तपाईँहरूले यो एक महिनासम्म धेरै मिठा मिठा प्रवचनहरू सुनिसक्नु भएको छ। तपाईँहरूले यहाँ आएर एक महिनासम्म धेरै प्रकारको आनन्द रस, श्रीमद् भागवत, विभिन्न रामायण, 18 पुराणहरूका रसहरू तपाईँहरूले केही केही पाउनु भएको छ। तपाईँहरू जो कोही यहाँ आउनुभएको छ, कोही पनि खाली जानु भएको छैन। हाम्रो सनातन धर्मले सधैँ दिन जानेको छ। त्यो वचन, त्यो ज्ञान, त्यो शब्द व्यवहारमा लागू गर्दा मानिसले कहिले किनेर नपाउने चिज प्राप्त गर्छ। यो श्रीमद् भागवत अनि यो रामायण अनि यो विभिन्न पुराणहरूको वाचन, यो पण्डाल, यो मण्डप, यो एउटा यस्तो चिज हो यसलाई श्रवण चिकित्सालय मान्नुहोस् तपाईँहरूले। मानिसको शरीरमा बिमार लाग्यो भने हस्पिटल गएर निको हुन्छ, तर मनमा बिमार लाग्यो, आत्मामा बिमार लाग्यो भने यहाँ आएर बिसो हुन्छ। यहाँ मनलाई शान्ति गर्ने ठाउँ हो, यहाँ आएर मनलाई पवित्र बनाउने ठाउँ हो, यहाँ आएर सत्सङ्ग प्रवचनहरू सुनेर त्यो ज्ञानद्वारा आफ्नो जीवनलाई परिवर्तन गर्नु हो। हाम्रो सनातन धर्म विश्व ब्रह्माण्डलाई अटाउन सक्छ। वसुधैव कुटुम्बकम भन्छ हाम्रो धर्मले, सर्वे भवन्तु सुखिनः। हाम्रो धर्मले के भन्छ? सबैको सुख होस्, सबैको कल्याण होस्, सबैको भलो होस्, सबैको राम्रो होस्, सर्वे भवन्तु सुखिनः। कुनै पनि त्यस्तो धर्म छैन विश्वमा जुन धर्मले विश्वको कल्याण चाहन्छ। हाम्रो एकमात्र वैदिक सनातन धर्म हो जो विश्वमा सारालाई समेटेको छ। वसुधैव कुटुम्बकम। यो पृथ्वीभित्र बसोबास गर्ने सारा चराचर जीवात्मा प्राणी यी सबै भगवानका हुन्, हामी सबै एउटै सन्तान हौँ भन्छ। तर पनि यहाँ गुणको प्रभावले गर्दा, सत्व रज तम यी गुणको प्रभावताले गर्दा मानिसहरूमा उचनिचको भावना, कसैमा मानव जातिको बेसी प्रविष्ट, कसैमा दानव जातिको, कसैमा देवताको, यस्तै रजहरूको विभिन्न रज, सत्व रज तम गुणको प्रभावले गर्दा मानिसमा एउटै भावना यहाँ कसैमा पनि छैन। उचनिचको भावना त भइ नै हाल्छ, तर प्रधान भनेको सत्य र सत्व नै हो। तसर्थ समादरणीय सज्जनवृन्द, यो कोटी होम यो पशुपतिमा लाग्दै गर्दा म यस कार्यक्रमको सुरुवातमा केही समय भारत भ्रमणमा, तीर्थयाटनमा केही कार्यक्रमहरूले लागिरहेको थिएँ। यस यज्ञको शुभारम्भमै म आउनुपर्ने थियो, महाराजजीको निमन्त्रणा थियो, आउन सकिनँ बाहिर भएको कारणले। मैले सञ्जालहरूबाट हेर्दै गर्दाखेरि कोटी होमको ठाउँ ठाउँमा विरोध पनि आएको मैले देखेँ कहीँ कहीँ। मैले बुझेँ यो विरोध किन भएको होला। यहाँ धर्म, यहाँ संस्कार, यहाँ संस्कृतिको जगेर्ना भइरहेको छ, प्रचार भइरहेको छ, त्यो पनि पशुपतिनाथ भगवानको काखमा यस्तो एउटा पवित्र यज्ञ र धर्मको कार्य हुँदै गर्दाखेरि विरोध किन? ल ठिक छ, कसैले के विरोध, कसैले के विरोध, कसैले भन्नु होला के पुगेन, के भएन, के भएन, त्यो आफ्नो ठाउँमा छ, छोडिदिनुहोस्। यहाँ चित्त बुझाएर कसैलाई पनि सकिँदैन, कसैलाई पनि चित्त बुझाएर म कार्य पूर्ण गर्छु भन्न सम्भवै छैन। घरमै पनि एउटा कार्य केही गर्नुभयो भने परिवारले पनि चित्त बुझाउन गाह्रो हुन्छ। भने जुन कर्म आफ्नो आत्मालाई ठिक छ लाग्छ र ईश्वर आफ्नो गुरु समाज र धर्मले सही हो यो काम भनेपछि त्यो कामलाई आफूले गर्नु, जस्तोसुकै परिवेश आए पनि कहिल्यै पछि नहट्नु। मैले एउटा अदम्य साहस देखेँ हाम्रो विजय कृष्णमूर्ति महाराजजीमा। मैले यस्तो किसिमको साहस देखेँ, उहाँलाई यति ठुलो षड्यन्त्र भयो यो यज्ञलाई विफल पार्नको लागि। यो यज्ञलाई सक्नुपर्छ, यो यज्ञ हुन दिन हुँदैन, यो यज्ञ बिचैमा रोकिनुपर्छ, विजय कृष्णमूर्तिजीलाई त्यहाँबाट भगाउनुपर्छ भनेर धेरै ठुला ठुला शक्तिहरू पनि लागे। मैले बाहिरबाट सब कुरा अनुमान गरिराखेको छु, तर मैले यतिसम्म पनि म आफूमा धारण गरेर बसिराखेको थिएँ कि यदि धार्मिक यज्ञमा र अनुष्ठानमा कुनै पनि कार्यमा विघ्न बाधा हुन्छ भने हामी गुरुहरू पनि माला जपेर कहाँ बस्छौँ त नि, हामी चुप लाएर बस्दैनौँ होला। व्यक्तिगत विषयमा मलाई भन्नु केही पनि छैन। यज्ञ यस्ता वैदिक अनुष्ठानमा, त्यसमा पनि उहाँले लिनुभएको यो अनुष्ठान, मैले उहाँलाई आजबाट होइन, मैले 69 सालदेखि उहाँको मैले सङ्गत पाएको छु, मैले उहाँलाई राम्रोसँग चिनेको छु। मैले शान्ति वाटिकामा एक वर्षसम्म त्यहाँ अनसन बसेँ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर। गौहत्या भएको थियो, त्यो गौहत्याको टुरो बाछीलाई पनि लिएर म त्यो अनसनमा बसेँ। त्यो बाछा हुर्केर अहिले उही गौशालामा छ, नन्दी गौशालामा। त्यति बेला सुत्केरी गाई मारिएको थियो, त्यो अन्याय सहन नसकेर हिन्दू राष्ट्र पनि चाहियो, गाई काट्न पाइँदैन देशमा भनेर तराईदेखि आएर म यो शान्ति वाटिकामा अनसन बसेँ। त्यो अनसनमा बस्दा मलाई बहुत कष्ट भएको थियो, बहुत दुःख भएको थियो। करेन्ट लगाएर राज्यले, सरकारले मलाई त्यहाँबाट उठाएर लिएर गयो। तर त्यो यज्ञमा एउटा यस्तो पात्र उहाँ पनि हुनुहुन्थ्यो जसले त्यो यज्ञमा बसेका स्वयंसेवकहरूलाई पानी पियाउनदेखिबाट लिएर बसेका युवाहरूलाई खानपिनदेखि लिएर त्यहाँ बसेका सारालाई सेवा गर्न हाम्रो विजय कृष्णमूर्ति महाराजजी पनि त्यो कार्यमा पुग्नु भएको थियो। त्यहाँदेखि नै यस्ता धार्मिक अनुष्ठानहरूमा उहाँहरूले सघाउँदै आउनुभएको हो। उहाँलाई मैले त्यतिखेरदेखि नै जानेको हो। हेर्नुहोस्, यही पनि आफ्नै घर परिवारलाई पनि खुसी बनाउन सकिँदैन। मैले भने नि अघि, कतिपय कुरा चित्त बुझेन भने कतिपय कुरा आफ्नैले पनि विरोध गर्न सक्लान्, त्यो आफ्नो ठाउँमा छ। तर म एउटा कुरा अनुरोध गर्न चाहन्छु, यो